सम्माननीय सभामुख महोदय, काला मसीले सेता पानामा लेखिएका शब्दका काला चित्रहरूलाई म सिद्धान्त मान्न तयार छैन। हतारमा लेखिएको कर्मकाण्डी 14 पेजको यो दस्तावेजलाई सर्वप्रथम म सिद्धान्त मान्नै तयार छैन। प्रक्रिया हुन्छ। म अलि पौराणिक कालको सभाको केही विषय उठान गर्न चाहेँ। मेरो मिथिलामा जनकपुरमा राजा जनक र अष्टावक्र ऋषिको धर्मसभा हुन्थ्यो अनि हस्तिनापुरमा धृतराष्ट्र र विदुरको धर्मसभा हुन्थ्यो। हस्तिनापुरको धृतराष्ट्र र विदुरको धर्मसभाले महाभारत दियो, क्रूर लडाइँ दियो। मेरो मिथिलाको धर्मसभाले अष्टावक्र गीता दियो। यो धर्मसभाको सन्दर्भमा यो सिद्धान्त तय गरिरहँदा हस्तिनापुरको धर्मसभाको विगतको त्यो नै त्यसको अभ्यास नै हो, त्यसको विगतको त्यो निरन्तरता हो। किनकि आज अर्थतन्त्र डामाडोल बन्दा त्यो हस्तिनापुरवाला धर्मसभा चलेर आजको अवस्थामा अर्थतन्त्र पुगेको हो। अर्थमन्त्रीज्यू, कृपया बिर्सिन सक्नुहुन्छ होला, केही सुझाव टिपिदिनु होला, नोटै गरेर राखिदिनु होला। निजी क्षेत्रलाई विश्वासमा लिन पर्छ। निजी क्षेत्रलाई विश्वासमा लिनको लागि यो 14 पेजको यो दस्तावेजले यो सार्वजनिक हुँदाखेरि के निजी क्षेत्र विश्वस्त छ त? छैन। निजी क्षेत्रलाई विश्वासमा लिनका लागि के के प्राथमिकतामा राख्न पर्थ्यो सबभन्दा पहिला निजी क्षेत्रलाई विश्वासमा लिनलाई भने पुँजी बजारमा नीतिगत सुधार, यो नीति चाहिँ मैले सुधार गर्छु। बैंकिङ क्षेत्र, लघुवित्त, सहकारीमा यी चिज चाहिँ प्राथमिकतामा छन्, यहाँ मैले देखिन छैन। अर्को प्राथमिकताकै सन्दर्भको कुरा गर्दा सबभन्दा पहिलो प्राथमिकता यो अर्थतन्त्र रिकभरीलाई हामीले चाहिँ के चाहेका थियौँ, प्राथमिकता के होस्, पहिला चाहिँ के चाहेका थियौँ भने विभिन्न कालखण्डमा भएका भ्रष्टाचारका छानबिन गर्ने, भ्रष्टाचार छानबिन गर्ने, भ्रष्टको सम्पत्ति सर्वस्व हरण गरेर राज्य ढुकुटीमा ल्याइनेछ लेख्या भए, यसलाई प्राथमिकतामा राख्या भए अर्थतन्त्रको राज्य ढुकुटीमा नि कारवाही गरेर स्रोत जुट्थ्यो। अख्तियार र अदालतमा भ्रष्टाचारसँग सम्बन्धित यति धेरै काण्डका ती फास्ट ट्र्याकबाट ती मुद्दा सुल्झाएर त्यो भ्रष्टहरूको सम्पत्ति चाहिँ राज्य ढुकुटीमा ल्याइन्छ भनेर राख्या भए यसले विश्वास जगाउँथ्यो, विश्वास दिन्थ्यो, प्राथमिकतामा यो पर्न पर्थ्यो। अर्को संरचनाहरूको म केही व्यवहारिक, यहाँ गजब चलेको हाम्रो संरचनाको केही म व्यवहारिक दृष्टान्त दिन्छु। भूमि आयोगले एक वर्षमा 53 करोड खर्च गर्दो रहेछ। 48 सालदेखि 14वटा आयोग बन्यो। अनि यसो सोचेँ, अरबौँ पैसा त यो संरचनामा खर्च भए, जग्गै किनेर नि पुग्ने रहेछ भूमिहीनहरूलाई। यस्ता संरचना के काम? अर्को किसानसँग कृषि मन्त्रालय अन्तर्गतको सहुलियतका लागि, अनुदानका लागि संरचना छन्, ती संरचना बिचौलियाको छ, अनुदान पुगेको छैन। एउटा नीति कृपया अर्थमन्त्रीज्यू, कृषि अनुदान मैले सकाइहालेँ, अन्तिममा आएँ सभामुख महोदय, कृषि अनुदान प्रत्यक्ष पालिकामा पठाइनेछ र यी संरचना खारेज गरिनेछ, बिचौलियाको लागि बनाइएको संरचना खारेजी गरिनेछ, किसानको अनुदान प्रत्यक्ष पालिकामा पुर्याइनेछ।
मान्य सदस्य, समय सकियो।
अरू धेरै नीतिहरू बन्दाखेरि नीति बनाउने बेलाका लागि रह्यो ठाम रह्यो र हामीलाई आवश्यक ठान्नुभयो भनी पक्का पनि केही सुझावहरू लिएर आउनेछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त आज कानुन दिवस परेको छ। समता र न्यायको जगमा उभिएर नेपालमा विधिको शासन स्थापित हुन सकोस्, सम्माननीय सभामुख मार्फत सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकताको छलफलमा छौँ हामी। विनियोजन विधेयकमा उल्लेख भएका बृहत शब्दावली, तिनका शाब्दिक अर्थ र भाव हेर्दा त्यहाँ उल्लेख भएका सिद्धान्त र प्राथमिकता अनुसार ल्याउनु पर्ने कानुन तदारुकताका साथ फास्ट ट्र्याकबाट लिएर आइयो भने यो बजेटप्रति मेरो विश्वास रहनेछ। नत्र भनेदेखि विगतमा जस्तो सिद्धान्त, प्राथमिकता, नीति र कार्यक्रममा चाहिँ महत्त्वाकांक्षी खालको चाहिँ कुराहरू आउने र कानुनहरू अझै पनि 50 र 60 वर्ष अझ त्योभन्दा पनि पुरा अङ्कुशे कानुनहरू जुन राख्ने व्यवस्था छ, जुन चाहिँ विद्यमान रहने अवस्था छ, यसले चाहिँ हाम्रो बजेट फेरि एकादेशको कथा नहोस्। म यो कुरा अर्थमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। साथै सांसदहरूको प्रतिनिधित्वलाई यदि उमेर समूहको आधारमा हेर्ने हो भनेदेखि म जुन पुस्ताको प्रतिनिधित्व गरिरहेको छु, यो पुस्ता नेपालको सबैभन्दा ठुलो जनसङ्ख्या ओगटेको पुस्ता हो र हामीले चर्चा गर्ने गरेका छौँ नेपालले अहिले यो पुस्ताबाट जनसाङ्ख्यिक लाभ उठाउन सक्छ भनेर। तर वास्तविकतामा हेर्ने हो भनेदेखि आज अधिकांश युवा पुस्ताहरू पलायन भइरहेका छन्। एउटा यो विदेशमा बसेका नेपालीहरूले पठाएको रेमिट्यान्सबाट देशको अर्थतन्त्र चलिरहेको छ भन्ने भाषी जुन हामीले सुनिरहेका छौँ र त्यो अर्थविदहरूले भनिरहनु भएको छ, त्यसले पनि पुष्टि गर्छ नेपालका युवा पुस्ताहरू विदेशमा हुनुहुन्छ। विशेष गरी नेपालका युवा पुस्ताहरू उच्च शिक्षा, आर्थिक आत्मनिर्भरता, सहज जीवनशैली र भविष्यको सुनिश्चितताको लागि विदेश पलायन भइराख्नु भएको छ। विनियोजन विधेयकमा यो पुस्ताले देशमै रहन मन लाग्ने किसिमको एउटा सिद्धान्त र प्राथमिकतामा नपरेको जस्तो मलाई अनुभव हुन्छ। सम्माननीय सभामुख महोदय, म अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। शिक्षा क्षेत्रको ह्युमन क्यापिटलको कुरा गर्ने हो भनेदेखि विश्वका तगडा भनिएका देशहरूमा, ती युनिभर्सिटीहरूमा, विश्वविद्यालयहरूमा नेपाली प्राध्यापकहरू प्रशस्त हुनुहुन्छ र नेपालमै पनि हुनुहुन्छ। नेपालमै पनि उत्कृष्ट पढाउने प्राध्यापकहरू नेपालमै हुँदाहुँदै पनि विश्वविद्यालयहरू त्यति राम्रा हुन सकिरहेका छैनन्। यहाँका मान्छे विदेशमा गएर चाहिँ उत्कृष्ट पढाउने अनि नेपालमै चाहिँ पढाउन नसक्ने भन्ने यस्तो हुँदैन सम्माननीय सभामुख महोदय। त्यसैले यो सानो भूगोल भएको देशमा ती प्राध्यापकहरू फर्किएर उत्कृष्ट पढाउन सक्ने वातावरण बनाउनु पर्छ र यो युवा पलायन रोक्न विश्वविद्यालयको एउटा आमूल सुधारको आवश्यकता छ। यसमा अर्थमन्त्रीज्यूले कस्तो प्रकारको नीति लिएर आउनुहुन्छ त्यो हेर्नको लागि म उत्सुक छु, मेरो पुस्ता चाहिँ उत्सुक छ। र सँगै म जोड्न चाहन्छु, युवा पुस्ता पलायनको अर्को प्रमुख कारण भनेको आर्थिक आत्मनिर्भरता। महिनाभरि काम गर्यो र कमाइ हुन्छ 9-10 हजार रुपियाँ, त्यही पनि कहिले कहिले साउले दिँदैन। त्यस्तो अवस्थामा अनि 20,000 कमाउनको लागि युवाहरू विदेश जानुपर्छ। कोही चाहिँ त्यहीँ बन्धक भएर बसेका छन्, कोही बाक्सामा फर्किन्छन्। युवाहरू आर्थिक हिसाबले आत्मनिर्भर हुने किसिमको खै त अर्थनीति, त्यसमा म अलिकति तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख मार्फत। त्यसै गरी अब म यो युवा पुस्ताको चाहिँ देशभित्रै बस्न मन लाग्ने किसिमको वातावरण बनाउन एउटा महत्त्वपूर्ण कुरा पनि जोड्न चाहन्छु। उद्यमशीलता र लगानीलाई सँगसँगै जोड्नु पर्यो, जुन कुरा चाहिँ हाम्रो नीति तथा यो हाम्रो सैद्धान्तिक विनियोजन विधेयकको सिद्धान्त र छलफलमा परेको जस्तो तालमेल मिलेको जस्तो मलाई लागिरहेको छैन। त्यसैले उद्यमशीलता बढाउनको लागि जबसम्म क्यापिटल भेन्चर, हेज फन्ड र प्राइभेट इक्विटीलाई चाहिँ बढाउने किसिमको वातावरण बन्दैन तबसम्म यो देशमा लगानी चाहिँ हुन सक्ने वातावरण बन्दैन।
मान्य सदस्य, समय सकियो।
मैले सकेँ सम्माननीय सभामुख महोदय, एउटा महत्त्वपूर्ण कुरा उहाँलाई सुनाउनै पर्नेछ, म सुनाउन चाहन्छु। जुन एसडिजीको कुरा हो, हामीले 2030सम्म एसडिजी टार्गेट मिट गर्ने भनेर लक्ष्य राखेका छौँ र एसडिजीका बारेमा छलफल कहाँ हुन्छ भने 5 तारे होटलहरूमा, सहरहरूमा हुन्छ। जुन कुरा स्थानीय तहलाई थाहा नै छैन, बेढङ्गले चाहिँ यो एसडिजीको कुरालाई मतलबै नगरिकन संरचनाहरू विकास भइरहेका छन्। त्यसैले हाम्रो यदि नेपाललाई एसडिजीको तर्फबाट एउटा चाहिँ सुसज्जित र राम्रो समाज बनाउने हो भनेदेखि स्थानीय तहलाई एसडिजीमा चाहिँ अलिकति उहाँहरूको जागरण गराउने खालको चाहिँ अर्थनीति ल्याउनु पर्यो, जुन हेर्नको लागि म उत्सुक छु र मेरो पुस्ता उत्सुक छ। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, अस्तिको दिन मान्य अर्थमन्त्रीज्यूले हाम्रो यो विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकता यहाँ प्रस्तुत गर्नुभएको छ। हामीले धेरै पटक हरेक वर्ष सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै आएका छौँ, छलफल गर्दै आएका छौँ र यो सिद्धान्त र प्राथमिकता पनि त्यही अघिल्लै वर्षहरूका सिद्धान्त र प्राथमिकताको कपी पेस्ट जस्तै छ। कपी पेस्ट चाहिँ नभनौँ, त्यसलाई अलि सिँगार पटार गरेर लाली पाउडर घसेर उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ। अब उहाँको यहाँ प्रस्तुत गरिरहँदा यो अहिलेको अप्ठ्यारो आर्थिक अवस्थालाई बदल्न सकिन्छ भन्ने त्यति धेरै आत्मविश्वास पनि मैले देखिनँ उहाँको बडी ल्याङ्ग्वेजले, र दृढता पनि थिएन। अब यसले गर्दा यो जोगी भएपछि शङ्ख फुक्नै पर्ने, भिक्षु भएपछि माने घुमाउनै पर्ने, त्यस्तै अर्थमन्त्री भएपछि एउटा सिद्धान्त र प्राथमिकता ल्याउनै पर्ने बाध्यताको कारणले ल्याएको जस्तो मलाई लाग्यो। यसमा यो कर्मकाण्डी छ, धर्म निर्वाह गर्नको लागि परम्परावादी ढङ्गले ल्याइएको छ। अहिलेको सङ्कटलाई सम्बोधन गर्ने त्यसमा मैले कुनै कुरो देखिनँ। मैले त्यसलाई 3 पटक दोहोऱ्याएर पढेँ। यसका सिद्धान्त के हुन् त? यसले मुलुकलाई कता लान्छ? यो नीति र कार्यक्रम लागू भइसकेपछि आगामी वर्ष देशको अर्थव्यवस्थाको अवस्था, विकासको अवस्था, न्यायपूर्ण समाज निर्माणको अवस्था कहाँ पुग्छ? केही कुरा उल्लेख छैन, डिरेक्सन छैन, न यसले सिद्धान्त बनाउन सकेको छ र प्राथमिकतामा पनि उहाँ अल्मलिनु भएको मलाई लाग्यो। काहीँ के हो कि जस्तो, काहीँ के हो कि जस्तो, र यसरी प्राथमिकतामा नि अल्मलिएको र सिद्धान्त स्पष्ट नभएको, डिरेक्सन र गन्तव्य नभएको यो सिद्धान्त र प्राथमिकता भन्ने दस्तावेजमा हामी अहिले छलफल गर्दैछौँ। यसले न समस्याको राम्रो पहिचानै गर्न सकेका छ। हामीले विगत केही वर्षदेखि, 2 वर्षदेखि जुन गलत आर्थिक नीति अपनाउँदै आयौँ, त्यसले उत्पन्न गरेको सङ्कटलाई लगेर युक्रेन युद्धमा हामीले जिम्मा लगाएका छौँ। युक्रेन युद्धले युरोपमा समस्या ल्यायो होला, तर हामी कहाँ 10-15% भन्दा बढी समस्या त्यसले ल्याउँदैन। अनि आफ्नो कमजोरी अर्कोको जिम्मामा लगाएर हामी पानी माथिको ओभानो भएर तपाईँ हामीले देशका समस्या समाधान गर्न सक्दैनौँ, अहिलेका गम्भीर आर्थिक समस्या समाधान गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यसले जुन यो अकर्मण्यतालाई हामीले महसुस गरेर चिनेर त्यसलाई फेर्नुपर्छ, मूलभूत रूपले सर्जरी नै गर्नुपर्छ। अब यस कारणले गर्दाखेरि यो चिजको पछाडि केही राजनीतिक कारणहरू पनि छन्। या मुलुकको चाहिँ आत्मविश्वास, निजी क्षेत्रको आत्मविश्वास कमजोर भएको छ, किनभने 6-6 महिनासम्म हामीले सरकार पूर्ण गर्न सकेका छैनौँ, प्रदेशका सरकारहरू अस्थिर छन्, यो प्रधान न्यायाधीश हामीले तोक्न सकेका छैनौँ, न्यायपालिका रिक्त छन्, यो संवैधानिक अङ्गहरू रिक्त छन्, सिङ्गो राष्ट्र लङ्गडो जस्तो छ। जसले गर्दाखेरि यो जनताको आत्मविश्वास कमजोर हुँदै गएको, निराशा बढ्दै गएको र त्यसले गर्दा लगानी र अन्य वातावरण असाध्यै कमजोर, अविश्वसनीय भइरहेको अवस्था छ। यसलाई फेर्नु पर्यो र त्यसैले यो बजेटको भन्नुहोस्, नीति कार्यक्रमको भन्नुहोस्, प्राथमिकताको एक नम्बरमा म यो अहिलेको राजनीतिक अवस्था जुन मैले अहिले उल्लेख गरेँ त्यसको परिवर्तन जरुरी छ। यो नम्बर प्राथमिकता यो नभइकन अरू चिज अगाडि जान सक्दैन, किन पोलिटिक्सले सम्पूर्ण चिजको लिड गर्ने हो। जब यो नै लथालिङ्ग छ, जब राज्य अपाङ्ग जस्तो छ, त्यस्तो राज्यले चाहिँ के भने यो अर्थव्यवस्था ड्राइभ गर्न सक्दैन। त्यसैले यसलाई करेक्सन गर्नु पर्यो। दोस्रोमा यो चाहिँ सुशासन र डेलिभरी, गुड गभर्नेन्स र डेलिभरी जरुरी छ। अहिले गुड गभर्नेन्स नभएको हुनाले यो अनेकौँ समस्याहरू, लगानीका समस्या, उत्पादनका समस्याहरू, भ्रष्टाचारका समस्या लगायत तमाम जे जति हामी समस्या यहाँ उल्लेख गरिरहेका छौँ, यहाँ बहस गरिरहेका छौँ, वास्तवमा यो सुशासनका समस्याहरू हामीसित छन्। हरेक ठाउँमा घुसखोरी छ। यो चिजलाई परिवर्तन गरौँ। 3 महिनाभित्रमा यहाँले सम्पूर्ण सेवा क्षेत्रलाई अनलाइन डिजिटल गर्नुहोस्। यो प्राथमिकतामा आउनु पर्यो, जसले आर्थिक क्षेत्रमा उल्लेखनीय परिवर्तन ल्याउन सक्छ, घुसखोरीको अन्त्य गर्छ, यो अलि ढिला सुस्तीको अन्त्य गर्छ, यो आवश्यक छ। कानुनहरू परिमार्जन गरेर ल्याउनु पर्यो। कानुनहरू एक आपसमा बाजिएका छन्, 10वटा झन्झटिया कुराहरू छन्, त्यो परिमार्जन 3 महिनाभित्र गर्छु भन्नु पर्यो। किनभने लर्खराएर हिँड्ने हामीसित सुविधा अहिले छैन। हामी चाहिँ के भन्दाखेरि सुपर फास्ट सोनिक जेट जस्तो गरेर कुद्नुपर्ने अवस्था छ। यस हिसाबले त्यो प्राथमिकतामा अर्को दोस्रो नम्बरमा राख्नुहोस्। तेस्रो नम्बरमा उत्पादन वृद्धि, त्यसमा कृषि उत्पादन। कृषिमा अरूहरूले धेरै कुरा भन्नुभयो, म त्यसलाई दोहोऱ्याउन चाहन्न। मैले गम्भीर रूपले देखेका दुईवटा चिजहरू छन्। एउटा हाम्रो रैथाने बिउ समाप्त हुँदै गएको छ र मल्टिनेसनलहरूले खरबौँको, यो अरबौँ होइन खरबौँको बिउहरू बाध्यताका साथ हामीलाई भिराइरहेका छन्। त्यसको विकल्प दिनुहोस्। बिउ उत्पादन यसमा जोड लगाउनु पर्यो। खरबौँ अरबको मात्रै सवाल छैन, यहाँ खरबका कुराहरू आउँछन्, त्यो हाम्रो पैसा जोगिन्छ। अनि मल कारखाना अनुसन्धान अगाडि बढाउने। अहिले फलफुल पहाडमा लगाएको छ, सबै फलफुलमा चाहिँ तपाईँको क्यान्सर लागेको छ। के रोग हो भन्ने पत्ता लाग्दैन नेपालमा। औषधि उपचार के हो भन्ने हामीसित यहाँ अनुसन्धान छैन। अनुसन्धान निकायहरू खण्डहर जस्ता, भूतघर जस्ता भएका छन्। त्यहाँ डाक्टर छैन, दरबन्दी छैन, बजेट छैन, या त्यहाँ चाहिँ काम गर्ने स्थिति छैन। अनि कसरी कृषि उत्पादन हुन्छ? खालि चाहिँ के भन्दाखेरि तपाईँको त्यस पछाडि उत्पादन वृद्धि। अब यसमा यो अब समय झन्डै झन्डै सिद्धिन लागिसक्यो, थुप्रो कुरा भन्नु थियो। अर्को औद्योगिक उत्पादन र यससित पर्यटन, त्यस पछाडि सेवा क्षेत्रको विकास, रोजगारीको अभिवृद्धि। यो कृषिको विकासको लागि सडक चाहिन्छ, बिजुली चाहिन्छ। पूर्वाधारमा लगानी घटाउनु मिल्दैन, बरु त्यसलाई इफेक्टिभ बनाउनुपर्छ। अनुत्पादक खर्चमा लगानी घटाउने हो, स्वास्थ्यमा घटाउन मिल्दैन, शिक्षामा घटाउन मिल्दैन।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यो स्वस्थ जनसङ्ख्या क्यारे नभइकन चाहिँ के भने हामी उत्पादन वृद्धि गर्न सक्दैनौँ, देशको विकास गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो सबै चिजहरूको विकास गरेर यो प्राथमिकरण गर्नु पर्यो। यी सब चिजहरू शिक्षा, स्वास्थ्य, रोजगार प्रवर्धन, पर्यटन, कृषि लगायतका चिज, सेवा क्षेत्र लगायतका चिजहरू। शिक्षा आज चाहिँ के भने हरेक ब्याचलरमा लगभग 80% सहरका ब्याचलर पढ्ने विद्यार्थीहरू विदेश ट्राई गरिरहेका छन्। त्यसलाई बदल्नु पर्यो, देशभित्रै त्यो स्थिति निम्त्याउनु पर्यो। त्यो गर्नको निम्ति प्राथमिक हाम्रो बजेट नीति कार्यक्रममा।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा माननीय अर्थमन्त्रीज्यूले सुरुमै अर्थतन्त्रका यावत समस्याहरू दर्शाउनु भएको छ। यो राम्रो हो। विगतमा नीति कार्यक्रम बजेट केवल कर्मकाण्डी मात्र हुने, सरकारले जे पेश गरे त्यही पारित हुने चलन थियो। तर आशा गरौँ यसपटक यस सदनबाट अधिकांश सुझावहरू समावेश गर्ने परम्पराको थालनी हुनेछ। बजारमा बजेट सङ्कुचित हुने हल्ला छ। यो साँचो हो भने सङ्कुचनले स्वास्थ्य, शिक्षा, कृषि जस्ता क्षेत्र प्रभावित हुन्छन् कि हुँदैनन्? यदि हुन्छन् भने हामीले सैद्धान्तिक रूपमै निशुल्क स्वास्थ्य सेवा, सार्वजनिक शिक्षा सबलीकरण र कृषि मल अनुदानका कार्यक्रममा बजेट कटौती गर्न मिल्दैन। बुँदा 9 मा सङ्घीयता सबलीकरणको सिद्धान्त अपनाउने लेखिएको छ। केमा सबलीकरण? कार्य सम्पादनमा कि सेवा थप गर्नेमा? धेरै कार्यक्रमहरूमा बजेट डुप्लिकेसन हुने गरेको छ। कुनै योजनाका लागि तिनै तहबाट बजेट पर्ने, कुनैमा भने तिनै तहको ध्यान नपुग्ने अवस्था छ। यो डुप्लिकेसन रोक्नका लागि समन्वयको एउटा च्यानल बनाउन आवश्यक छ। साँच्चै आर्थिक सङ्कट हो भने चालु खर्च, सामान्य खर्च कटौतीको लागि के सोचिएको छ? यसको सिद्धान्त उल्लेख छैन। राष्ट्रसेवकहरूको पारिश्रमिक सुनिश्चित हुनुपर्छ। बरु राज्यलाई भार पर्ने गरी जनप्रतिनिधिहरूको सेवा सुविधा निर्मम रूपले काट्न जरुरी छ। तर आम सरकारका आधारभूत र सेवामुखी कार्यक्रमका बजेट कुनै पनि हालतमा सङ्कुचित गरिनुहुन्न। खसको दूध सरकारी संयन्त्रमा संविधान प्रदत्त मौलिक हक स्वास्थ्यलाई सुनिश्चित गर्ने सिद्धान्त यसमा के छ स्पष्ट भएन। हिजोकै सिद्धान्त, हिजोकै प्राथमिकता, हिजोकै काम गराइले आजको अवस्था परिवर्तन हुन सक्दैन। 20 वर्ष अघि नेपालमा 176वटा आयुर्वेदिक औषधि उत्पादन हुने गर्थे, तर अहिले 5-6 वटा मात्र बन्छन्, अरू आयात हुन्छन्। स्वदेशी औषधि उत्पादन र जडीबुटी प्रवर्धनमा प्राथमिकता किन भएन? म स्मरण गराउन चाहन्छु, विकासशील मुलुकले कम्तीमा आफ्नो कुल बजेटको 10% स्वास्थ्यलाई छुट्याउनु पर्छ भनी विश्व स्वास्थ्य सङ्गठनले भनेको छ, तर 5% मात्र छुट्याउने गरिन्छ। अझै सुन्दैछु, यस वर्ष त गत वर्षको भन्दा 40% बजेट घटाइँदैछ रे। के यो साँचो हो? सरकारी अस्पतालमा बिरामीको चाप धान्न नसकिने भएको छ। एउटा अपरेसनलाई महिनौ कुर्नुपर्ने अवस्था छ। पालो आउँदासम्म बिरामीको मृत्यु भइसकेको हुन्छ। 32,000 दर्ता चिकित्सक छन्, तर मन्त्रालयसँग जम्मा 1200 जना डाक्टर मात्र छन्। गाउँ गाउँमा डाक्टर पुगेनन्, गएनन्, छैनन् भनिन्छ, तर गाउँ गाउँमा डाक्टर पुर्याउने सिद्धान्त खोइ? 2046 सालको दरबन्दीले आजको जनसङ्ख्या र बिरामीको चाप धान्न सक्दैन। राज्य संयन्त्र वितरणमुखी मात्र नभई प्रभावकारी उपयोगीमुखी बनाउन जरुरी छ। बजेटको 70% मात्र खर्च हुन्छ, त्यसको पनि ठुलो हिस्सा अन्तिम समयमा भत्तामुखी कार्यक्रम मार्फत खर्च हुने गरेको छ। यो प्रवृत्ति रोकिनुपर्छ। अर्को अपनाउनु पर्ने सिद्धान्त हो समय सापेक्ष सेवा सुविधा। 1990को दशकमा मृत्युको प्रमुख कारण टिबी जस्ता सङ्क्रामक रोग हुन्थे भने अहिलेको अवस्थामा दीर्घ रोग, मुटु रोग जस्ता प्रमुख कारण बनेका छन्। इसेन्सियल ड्रग लिस्ट रिभाइज गर्न जरुरी छ। अर्को तथ्य स्मरण गराउन चाहन्छु, महँगो स्वास्थ्य उपचार खर्चको कारण आउट अफ पकेट एक्सपेन्डिचरले गर्दा वार्षिक रूपमा 5 लाख नेपालीहरू गरिबीको रेखामुनि पुग्न बाध्य छन्। समाजवादको परिकल्पना औषधि मूलकै कारण कोही पनि बिरामी नेपाली विपन्न बनाइनु हुँदैन। यस्तोमा अझ स्वास्थ्यतर्फको बजेट घटाउने, के राज्यले जनता उपचार नपाएर मरिरहन् भन्न खोजेको हो? यसपालि if no if no but कुल बजेटको 10% स्वास्थ्यमा छुट्याइनुपर्छ। सार्वजनिक सरकारको यो सवाल जोडिरहँदा अर्को प्रसङ्ग जोड्न चाहन्छु। पत्र पत्रिकामा देखे अर्थमन्त्रीज्यूले पूर्व अर्थमन्त्रीज्यूहरूसँग गर्नुभएको बैठकको फोटो देखे। What an irony! अर्थतन्त्र अप्ठ्यारोमा छ, खर्च कटाउनु पर्छ भन्ने, अनि बैठक चाहिँ 5 तारे होटेलमा गर्ने। के बजेट अभाव र खर्च कटौती केवल गरिब निमुखा किसान, विद्यार्थी र आम नेपालीलाई मात्र हो? के हामी यस्ता कार्यक्रमहरू मन्त्रालयकै सभा हलमा पानी मात्र खाएर गर्न सक्दैनौँ? मितव्ययिताको उदाहरण हामीबाटै प्रस्तुत गर्न थालौँ। आगामी बजेटमा यस्ता भत्तामुखी खुद्रे कार्यक्रमहरू पूर्ण रूपमा हटाउनुपर्छ।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
सभामुख महोदय, विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकताको कुरा गर्दाखेरि जुन प्रकारको सिद्धान्त र प्राथमिकताहरू आएका छन्, हामी सबैलाई थाहा छ। सरकार स्वयंले घोषणा गरेको छ र विभिन्न तथ्याङ्कहरूले प्रमाणित गरिराखेको छ कि आर्थिक वृद्धि दर 8% हुन्छ भनेको ठाउँमा अब मुस्किलले 2% पुग्छ कि पुग्दैन भन्ने अवस्थामा छ। अस्तिदेखि कुरा उठिराखेको छ, निर्माण व्यवसायीहरूलाई भुक्तानी गर्न मात्रै 80 अरबभन्दा बेसी छ भनेर भनिन्छ। हाम्रो चालु खर्चले भनौँ के अरे अहिले राजस्वले चालु खर्च पनि धान्न सकिराखेको अवस्था छैन। भर्खरै मात्रै 30 अरब ऋण उठाइयो, फेरि आन्तरिक ऋण उठाइयो र त्यसमध्ये चाहिँ 12 अरब चाहिँ नयाँ ऋण हो भनेर भनिँदैछ। भने यस्तो बेलामा सरकारले बजेट ल्याउने क्रममा आफ्नो बजेटमा राख्ने प्राथमिकता र सिद्धान्तहरू यस प्रकारको कर्मकाण्डी छन् जो चाहिँ नियमित जस्तो छन्। भनौँ न, कर्मकाण्डी भनेर धेरै गाली किन गर्ने, अघिल्ला दिनहरूमा जसरी आउँथ्यो त्यसरी आएको छ। सबै विषय छुन खोजिएको छ, सबै विषयलाई सम्बोधन गर्न खोजिएको छ, सबै विषय गर्ने भनेर भनिएको छ। तर अर्थमन्त्रीज्यू, छातीमा हात राखेर भन्नुहोस् त कि यही सिद्धान्त र यही प्राथमिकताले, यही आर्थिक नीतिले अहिलेको आर्थिक सङ्कटलाई सामना गर्न सकिन्छ? आँट गर्नु पर्यो। देश बिग्रिँदाखेरि अहिले सरकारमा बस्नेहरूको मात्रै बिग्रिँदैन, हामी सबैको बिग्रिन्छ। के सहयोग गर्नु पर्यो? हामी सहयोग गर्न तयार छौँ, तर यो अत्यन्तै फितलो भयो, नयाँ कुरा केही पनि भएन, आशा जगाउने खालको अब चाहिँ केही हुने भयो, केही गर्न खोज्यो सरकारले भन्ने खालको छैन। त्यस कारणले यहाँ पक्ष विपक्षमा कुरा गर्ने भन्दा पनि यस्तो सङ्कटको बेला अर्थतन्त्रलाई कसरी चलायमान बनाउने, कसरी आशा जगाउने, आज निजी क्षेत्र अत्यन्त निराश छ।
ब्याङ्क ब्याजदर बढेको बढेकै छ, लगानी भित्र्याउने अथवा नयाँ उद्यमीहरू निर्माण गर्ने कुरा छोड्नुहोस्, भएका उद्यमीहरू आत्महत्या गर्ने बाटोमा गइराखेका छन्। त्यसकारण सरकार गम्भीर हुनु पर्यो र लगानी मैत्री वातावरण निर्माण गर्नु पर्यो र उद्यमीहरूलाई आकर्षित गर्ने खालको कार्यक्रमहरू ल्याउनु पर्यो भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु कि सरकारले विगतमा भनौँ एउटा पार्टीको सरकार, एउटा व्यक्तिको नेतृत्वको सरकार मात्र होइन, निरन्तर रूपमा केही व्यवसायीहरूलाई फाइदा पुग्ने, उनीहरूका हितका लागि ऐन कानुनहरूको निर्माण गर्ने अनि उनीहरूलाई ठुल्ठुला ठेक्काहरू निकालिदिने, काम होस् नहोस् ठेक्का लगाउने, पेस्की लिन पैसाको बन्दोबस्त गरिदिने अनि उनीहरूले पेस्की लिएपछि उनीहरूबाट लिने कमिसन लिइहाल्ने, यसलाई भत्काउने खालको खै अबदेखि यस्तो गरिँदैन, त्यस प्रकारको ऐन कानुनहरूमा संशोधन गरिन्छ र अबका दिनमा राज्य स्रोतको त्यस प्रकारको दोहन गरिँदैन भन्ने प्रतिबद्धता खोइ, हाम्रो सिद्धान्त, हाम्रो प्राथमिकता खोइ। त्यसकारण अर्थमन्त्रीजी फेरि पनि भन्छु, यो सार्वजनिक खरिद ऐन भन्ने छ नि, त्यसलाई संशोधन गर्नु पर्यो। यदि साँच्चै हामी सुशासन चाहन्छौँ, हामी परिवर्तन चाहन्छौँ भने अहिले पनि ठुल्ठुला विकास आयोजनाहरू लथालिङ्ग छन्। राष्ट्रिय गौरवको आयोजना गोजीबाट निकालिन्छ, जो मन्त्री हुन्छ उसले एउटा राष्ट्रिय गौरवको आयोजना थपिदिइहाल्ने, जो सरकारमा हुन्छ। 11 अरबबाट आयोजना सुरु हुने, 33 अरब पुग्दाखेरि पनि कोही जिम्मेवारी नहुने, त्यसको लागत त्यसरी 3 गुणा बढेर जाँदाखेरि कुन राष्ट्रिय गौरवको आयोजना समयमा सम्पन्न भएको छ? कि हाम्रो प्राथमिकताका आधारहरू ती राष्ट्रिय गौरवका आयोजनाहरू छान्नुपर्ने, प्राथमिकतामा पर्नुपर्ने कारण के हो? मैले त भन्छु सबै राष्ट्रिय गौरवका आयोजनाहरू गलत छन् भनेर भन्दिनँ, तर केवल ठुल्ठुला आयोजनाहरू बनाउने, एकमुष्ट एक ठाउँ पैसा लाउने, ठेका लगाउने र कमिसन थापिहाल्ने प्रयोजनको लागि यी कामहरू गरिएका छन्। यस्तो कार्यहरूमा अब हाम्रो अग्रसरता हुँदैन, हाम्रो प्राथमिकता हुँदैन भनेर सरकारले भन्नु पर्यो, आशा जगाउनु पर्यो। मैले फेरि पनि भन्छु, उद्यमी व्यवसायीहरूले आत्महत्या गर्नुपर्ने अवस्था आउँदैन भन्ने र विश्वास गर्ने वातावरण बनाउनु पर्यो। हुँदा हुँदा अब विद्यार्थीले शुल्क तिर्न नसकेर आत्महत्या गर्नुपर्ने दिन आयो। योभन्दा लज्जास्पद स्थिति र योभन्दा दुःखदायी स्थिति के हुन्छ? यस्तो कुराहरू यो सिद्धान्त र प्राथमिकतामा कहीँ पनि देखिँदैन। फेरि पनि भन्छु, हामी नियमित छौँ र यही नियमित बाटोबाट हामी कहीँ पनि पुग्न सक्दैनौँ। हामीले साँच्ची नै इमान्दार बन्न खोजेका हौँ भने, भ्रष्टाचारमाथि निर्मम हुन्छौँ भन्ने विश्वास दिलाउन सक्नु पर्यो। हाम्रो प्राथमिकता अब भ्रष्टाचारीहरूमाथि कुनै पनि हिसाबले छुट हुँदैन भन्ने कुरामा हुनु पर्यो। वक्तव्यमा जतिसुकै निजी क्षेत्रलाई प्रोत्साहित गर्ने भन्ने कुरा भए पनि आज ब्याङ्कको ब्याजदर कसरी घटाउने भन्ने कुरा सरकारको प्राथमिकतामा छैन मात्र होइन, म एउटा सामान्य मानिसको आँखाले हेर्दाखेरि पनि, म अर्थशास्त्रको विद्यार्थी होइन, मैले अघिल्लो दिनहरूमा पनि भनेको छु, अहिलेकै अवस्थामा पनि ब्याङ्कको ब्याजदर घटाउन सकिन्छ। सरकार र राष्ट्र ब्याङ्क के हेरेर बसेको छ? किन उद्योगी व्यवसायीहरूको आशा जगाउने काम गर्न सकेको छैन? विद्युत उत्पादनमा हामीले वैदेशिक लगानी भित्र्याउने भनिराखेका छौँ, वैदेशिक लगानीलाई प्रोत्साहित गर्ने भनेर हाम्रो प्राथमिकतामा राखेका छौँ। तर आज वैदेशिक लगानीको कुरा होइन, हामीले स्वदेशी लगानीमा प्राथमिकता दिनुपर्छ। स्वदेशी लगानीलाई प्राथमिकता दिनको लागि हाम्रा नीतिहरूमा परिवर्तन हुन जरुरी छ। आज कर तिर्न पनि घुस खुवाउनु पर्ने अवस्था छ।
सरकारी कार्यालयहरूमा जुन लाल फिताशाही छ, रेड ट्यापिजम छ, त्यसले कोही पनि उद्योग व्यवसाय गर्न तयार छैन। सर्वत्र उद्योगिक व्यवसायहरू पलायन हुने अवस्था छ। त्यसकारणले मैले फेरि पनि भन्छु, विदेशी लगानी भित्र्याउने होइन, स्वदेशी लगानीलाई अभिवृद्धि गर्ने, प्रोत्साहित गर्ने हाम्रो नीति हुनुपर्दछ। र त्यसमाथि पनि विदेशी लगानी त भित्र्याउँ केही छैन, त्यसको फेरि विरोधी होइन, तर आज खास गरी हामीले विद्युत क्षेत्रको कुरा गर्दाखेरि विद्युतमा चाहिँ विदेशी लगानीलाई जोड दिनु हुँदैन। अस्ति केही दिन त्योसँग सम्बन्धित मन्त्रालयमा हामीले जिम्मेवारी प्राप्त गरेका थियौँ। कसको लगानी भएको कसले नकिनिदिने तपाईँहरूले सुन्नुभएको छ। त्यसकारण हाम्रो प्राथमिकता स्वदेशी लगानीमा हुनुपर्छ र मेरो विश्वास छ, म अर्थमन्त्रीजीलाई सल्लाह दिन चाहन्छु, बुढी गण्डकी, दुधकोशी, तमोर जस्ता ठुल्ठुला जलाशययुक्त आयोजनाहरू हाम्रै पैसाले गर्न सकिन्छ। अहिले कतिलाई भ्रम छ यत्रो पैसा कहाँबाट आउन सक्छ भनेर। अहिले पनि सरकार नियन्त्रित र सरकारको सहयोग भएका, सरकारको लगानी भएका संस्थान, कम्पनीहरू जसले खरबौँ पैसा ब्याङ्कमा फिक्स्ड डिपोजिट गरेर ब्याज खाएर बसेका छन्। कैयौँ कल्याणकारी संस्थाहरू छन् जोसँग खरबौँ पैसा छ, ब्याङ्कमा ब्याजमा लगाएर उनीहरू नाफा खाएर बसिराखेका छन्। नेपाल विद्युत प्राधिकरण जो नेपालको अहिलेको सबभन्दा बेसी नाफा कमाउने संस्था हो, त्यसलाई मात्रै हामीले सेयर निष्कासन गरेर पैसा बटुल्ने हो भने खरबौँ पैसा जम्मा हुन्छ। दुधकोशी, तमोर, बुढी गण्डकी बनाउनलाई हामीले पैसा किन अरूतिरबाट ल्याउनुपर्छ? योजना चाहियो, इच्छा शक्ति चाहियो र निर्णय गर्न सक्नु पर्यो। मलाई विश्वास छ सरकारका यिनै संस्थानहरू र हाम्रो वैदेशिक रोजगारमा रहेका युवाहरू र गैर आवासीय नेपालीहरूलाई यी विद्युत आयोजनाहरूमा हामीले अवसर दियौँ भने विद्युत उत्पादनको लागि विदेशीहरू गुहारेर हिँड्नु पर्दैन। अनि फेरि अर्कोतर्फ यत्रो विद्युत उत्पादन गरेपछि कहाँ बेच्ने भन्ने फेरि चिन्ता छ यहाँ। भारतले किनिदिएन भने, बङ्गलादेश लान भारतले दिएन भने हामीले विद्युत हाम्रो छिमेकीहरूले किन्न चाहन्छन् भने बेच्न पनि तयार हुनुपर्दछ। तर हामीले सबभन्दा बेसी हाम्रो आन्तरिक खपतमा हामीले जोड दिनुपर्दछ। विद्युतीय गाडीलाई प्रोत्साहन दिने, विद्युतीय चुलोलाई प्रोत्साहित गर्ने, त्यति मात्र होइन, हामीले ग्रिन हाइड्रोजनमा जाने, मल कारखाना स्थापनामा जोड दिने। हामी सरकार स्वयंको लगानीले मल कारखाना स्थापना गर्नु पर्दैन, हामीले आफै बजेटको बन्दोबस्त गर्नु पर्दैन। विद्युत शुल्कमा अनुदान दिएर निजी क्षेत्रलाई मल कारखाना स्थापना गर्न हामीले प्रोत्साहित गर्न सक्छौँ। त्यस्ता प्राथमिकताहरू यहाँ कहीँ पनि भेटिँदैनन्। हामीले कसरी यत्रो आर्थिक सङ्कटको सामना गर्न सक्छौँ? त्यसकारण मेरो आग्रह छ, यदि यो कर्मकाण्डी मात्र होइन भने, हाम्रो सुझावहरू सुनिन्छ भने अलि नयाँ ढङ्गले जाउँ, नत्र भए यस प्रकारका सिद्धान्त र प्राथमिकताहरू पहिले पनि आउँथे, नीति कार्यक्रम पहिले पनि आउँथे, बजेट पहिले पनि आउँथ्यो, तर यहाँ बोलेको कुरा कहीँ कहिले सुनिएको र समेटिएको हामीलाई थाहा छैन। बजेट त तपाईँहरूले बनाइसक्नुभयो, यहाँ त यो एउटा कर्मकाण्डको मञ्चन भइराखेको छ, तर साँच्चै तपाईँहरू अथवा सरकार सुझाव लिन चाहन्छ भने अलिक नयाँ ढङ्गले आओस्, जसले निर्यातमूलक उद्योग खोल्छ, जसले उत्पादनमूलक, निर्यातमूलक र रोजगारमूलक उद्योग स्थापना गर्छ, उसलाई संसारकै सस्तोमा बिजुली दिने भनेर हामीले घोषणा गऱ्यौँ भने यहाँ वैदेशिक लगानी पनि आउँछ, उद्योग धन्दाहरू पनि खुल्छन् र रोजगारी पनि अभिवृद्धि हुन्छ। सतह सिँचाइको सुविधा भएको ठाउँमा सिँचाइको सुविधा पुर्याउने, जहाँ सतह सिँचाइको सुविधा छैन त्यो ठाउँमा विद्युत पुर्याउने र कुनै पनि खेतीयोग्य जमिन बाँझो राख्न नपाउने व्यवस्था मिलाएर कृषि उत्पादन बढाउन सकिन्छ, रोजगारी अभिवृद्धि गर्न सकिन्छ। उद्योगीहरूलाई तिमी नै ट्रान्सफर्मर किन, तिमी नै पोल किन, तिमी नै तार किन, अनि अलिअलि हाम्रो त्यहाँ आउने मान्छेलाई खर्चको व्यवस्था पनि गर भनेर दुःख दिनुको बदला जसले उद्योग खोल्छ, जसले ठुलो मात्रामा एउटा सिङ्गो गाउँले भन्दा बेसी विद्युत खपत गर्छ, त्यस्तो उद्योगीहरूलाई पोल, तार, ट्रान्सफर्मरको व्यवस्था गर्ने र समयमा उसलाई विद्युत उपलब्ध गराइदिने र कुनै पनि दुःख दिइँदैन भन्ने व्यवस्था मिलाउने। विद्युत खपतको चिन्ता किन लिनु पर्यो? अनि त्यति बेला पनि विदेशीहरूले हामीलाई विद्युत चाहिन्छ भन्छन् र माग्छन् भने हामीले यसरी कोट हल्लाएर कुम हल्लाएर भन्ने नि, हामी तपाईँलाई दिन त सक्छौँ तर रेट चाहिँ हाम्रै छ है भनेर भन्न सक्ने तागत हामीले बनाउनु पर्यो। हामीले खर्च कटौतीका कुरा गरेका छौँ, अनुत्पादक क्षेत्रको खर्च कटौती गर्ने भनेका छौँ। अनुत्पादक क्षेत्रहरू कुन कुन हुन् अर्थमन्त्री महोदय? आज हामीले छातीमा हात राखेर इमान्दारितापूर्वक भन्ने हो भने हाम्रो अनुत्पादक क्षेत्र भनेको हामीले हिजोको आन्दोलनको रापतापमा ल्याएको प्रणाली हो।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
अहिलेको प्रणालीमा हामीले संशोधन नगरेसम्म म सकिहाल्छु, यति ठुलो सङ्ख्याको जनप्रतिनिधिहरूको सङ्ख्या कटौती नगरेसम्म, यो प्रदेश बन्ने खारेज नगरेसम्म हाम्रो अर्थतन्त्र ठिक ठाउँमा आउँदैन। अनुत्पादक क्षेत्र सबभन्दा ठुलो यो क्षेत्र हो। त्यसकारण हामीले आँट गरौँ। हिजो कुनै सुविचारका साथ हामीले यो चिज ल्यायौँ होला, तर आज यो ठिक भएन भन्ने कुरा हरेकको मनमा छ। त्यसकारण आत्मसात।
महोदय, प्रजातन्त्र भनेको साँझ साँझ राति राति मात्र चल्ने होइन। भर्खर प्रतिवेदन पेश भयो 15 मिनट अगाडि, 15 मिनटपछि सैद्धान्तिक छलफल, फेरि साँझ साँझ, अब रात हुन्छ पास गर्ने होला। त्यसकारण प्रजातन्त्र त हामीले सिंहदरबार गाउँ गाउँमा पुग्ने, प्रजातन्त्र गाउँ गाउँमा पुग्ने, खोइ यो नेपाली जनता नयाँ पुस्ता पनि त भोलि संसद सदस्य भएर आउने होला, उहाँहरूले पनि त हेर्न पाउनु पर्यो नि यो कस्तो संयुक्त प्रतिवेदन पेश भयो संसदमा, कसरी संयुक्त समिति संसद कसरी चल्छ, त्यो त सबै नेपाली जनताले हेर्न पाउनु पर्ने हो। र यसमा सरस्वती अध्ययन गर्दा यो बजेट पेश हुन्छ संयुक्त समितिमा, 3-4वटा विधेयक पेश हुन्छ, विनियोजन विधेयक, आर्थिक विधेयक, ऋणको विधेयक, जमानतको विधेयक, तर छलफल अलग अलग हुन्छ। छलफल अलग अलग हुने भए संयुक्त पेश किन गर्नु पर्यो? होइन भने संयुक्त छलफल पनि संयुक्त गरौँ, यो अलिकति समय पनि बचत हुन्छ, यतातिर पनि सोचौँ। र अर्को यो संयुक्त समिति भनेको एकचोटि राष्ट्रपतिले सम्बोधन गर्दा, यो विधेयक पेश गर्दा मात्र होइन, अरू बेला पनि 6-6 महिना बसेर भ्रष्टाचारीहरू को को हुन्, कुन कुन प्रधानमन्त्री भ्रष्टाचारमा फस्यो, कसले कसले नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्यो, त्यो पनि त आउनु पर्यो नि। संयुक्त समितिमा छलफल हुनु पर्यो।
देशको बारे केही छलफल नहुने, यो मिल्दैन। अर्को यसमा सुनवाई समिति र संयुक्त समिति छ। सुनवाई समितिमा 15 जना, कुन कुन पार्टीको कतिजना? अब दुईटा पार्टीलाई 5-5 जना चाहिने भए अरूले यो के पास गरेर के अर्थ लाग्यो? यहाँ त केही पार्टीहरू यता सत्ता पक्षमा बसेका पनि छुट्ने कुरा आयो अस्ति मस्यौदा। त्यसकारण यो सुनवाई समितिमा यो पार्टीको कम्तीमा एउटा राजनीतिक पार्टीको एकजना रहने गरी भनेर लेख्नुपर्छ, यो आउनु पर्यो यहाँ। र संयुक्त समितिमा पनि त्यही हुनु पर्यो। 25 जना छ, 10-10 जना दुईटा पार्टीलाई चाहिने, 5 जना कसलाई बाँड्ने, यसरी हुँदैन। प्रजातन्त्र भनेको त्यो भिडलाई मात्र प्रजातन्त्र भन्दैन, विचारलाई प्रजातन्त्र भन्छ। एउटै रङ्गको फुल चाहिँ प्रजातन्त्र होइन, अलग अलग फुल चाहिन्छ प्रजातन्त्रको बगैँचामा। त्यसकारण सबै पार्टीहरू यो समितिमा हुनुपर्छ, त्यो ढङ्गको होस्।
मान्य सदस्य, समय सिद्धियो।
धन्यवाद।